लु
आन्टीहरू चाहिँ नदेखाउँ है।
ल ल, केही हुन्न।
होइन र नि,
म त कहाँ यतिमा कुदाउँछु, म त 30मा मात्रै कुदाउँछु नि, 25-30।
गाडी त बिस्तारै त कुदाउने हो नि त।
आमा, यस्तो कुदाएर त नि कहाँ हुन्छ हौ। बुढी खोला आइपुग्यो हामी चाहिँ यहाँनिर अहिले। अनि अहिले चाहिँ अब ट्राफिक नभएर गाडीहरू जताततै कुदिरहेछ, आफै जोगेर हिँड्नुपर्ने अवस्था। ल हेरौँ नि, ल हेरौँ, ल टोपीहरू पनि नलिआएँ मैले। ल हेर्नु पछाडि आगेदेखि लसम्म नै जग्गाबाट आउने गाडीहरू, धुवाँ धुलो चाहिँ के साह्रो। आज म बिरामी नै हुने रहेछु।
बाँसबारी।
के अमर ज्योति टोल संस्थाद्वारा निर्मित ए बाँसबारी।
यहाँ
ल यता यहाँ चाहिँ कहाँ सिकाउँछ?
आउनु न, आउनु
नमस्ते दाजु, यता बस्नुहुन्छ?
बस्नु न, बस्नु
तपाईँ पनि सिक्नु हिँड्नु भएको दाजु? तपाईँ पनि सिक्नु?
बस्नु पछाडि दादा अलि यता आउनु।
हजुर। ल हो र, ल अब हामी त माउली दाजु पनि पऱ्यो यता सँगै परियो त हो। म त बिचमा। लु है यता तानिर हो सर यता। ए यहाँ त म पहिला आएको थिएँ हो। लु
ए भाइलाई अस्तिदेखि भनेर चाहिँ गरेको, त्यही भएर।
होइन दाजु, लु हामी त ठिक्क पो जम्का भेट भइएछ त। तपाईँले सिक्नु भएको छैन दाजु? ए लु सँगै दिनुपर्छ है दाजु, झन् म साथी नै पो भयो त हौ।
होइन।
अँ
कता?
केमा आउनुभयो दाजु तपाईँ?
म त सफारीमा आएको नि बहिनी।
ए सिकेर मात्रै लाइसेन्स झिक्नु, ए लाइसेन्स झिकेर मात्रै गाडी किन्नु हुने?
अनि बहिनी।
ए म पनि त्यही परेँ क्या, अस्ति ल्याएर यसो चलाउनु त सिकेँ। यता रहेछ, हामी चाहिँ यता जाँदैछौँ।
यो चाहिँ स्कुल हो।
ए ल यहाँ कस्तो राम्रो रहेछ त अनि सिक्ने ठाउँ त, वाह वाह वाह, अनि यस्तो राम्रो ठाउँ रहेछ। सो गाइज हामी चाहिँ आइपुग्यो अब सिक्ने ठाउँमा। गाडी यहाँ, ल गाडी रोक्नु त लु दाजु, लु त अब लु। सो गाइज हामी चाहिँ आइपुग्यौँ यहाँनिर। हाम्रो दाजु माउलीको दाजु पनि ठिक्क आउनुभएको रहेछ सिक्नको लागि। अनि म चाहिँ दाजुसँग आएको थिएँ, राजकुमार दाईसँग। अनि हामी अब दुईजना भइयो, साथी साथी पनि भयो, दाजु बहिनी भइयो, झन् मजा हुने पऱ्यो अब सिक्नलाई। सो एकचोटि चाहिँ थम्पेल है यो चाहिँ। ल लु म यता छु है साथीहरू आज। सो अनि यहाँ चाहिँ एकदम अस्ति म पर सिक्नु गएको थिएँ कि त्यहाँ चाहिँ राम्रो छैन कि, पुरै हिलो हिलो थियो। अनि एकछिन सिकेँ, एक दुई दिन सिकेँ, अनि मैले छोडिदिएँ कि त्यत्तिकै। अनि यहाँ यो हो नि त साथीहरू, यो हो नि त है सिक्ने ठाउँ भनेको, यस्तो दामी रहेछ होइन यहाँनिर। अब चाहिँ कुदाउनु पर्ने हुन्छ, बुझेर के कति लाग्छ।
हजुर,
एक घन्टा चलाएर 500 रुपियाँ पर्छ।
बाइक स्कुटर
दाइले चाहिँ यहाँनिर अब स्टार्ट बहिनीलाई
यहाँनिर यहाँ यस्तो सेतो हुन्छ, यहाँ अगाडि राख्नुपर्छ।
यहाँ
यहाँबाट उठाएर लाने। तिमीलाई अब यताबाट लानु अब कर पर्छ कि यताबाट लानु मनपर्छ अनि यताबाट यस्ताबाट आएर यस्तो गरेर यस्तो यताको कुना यो भाग राख्नुपर्छ। यसले नसुनासिकन अगाडिको टायर
यो पहेँलो छुनु भएन।
यता एट गएर त्यता जानु पऱ्यो भने यस्तो आयो, यस्तो आयो, यस्तो आयो, यसो गयो, ट्याक्क त्यहाँदेखि निस्केर गयो।
यस्तो यस्तो EIGHT 8। कसरी? यस्तो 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 यस्तो।
तिमीलाई ममा कुन सजिलो हुन्छ, यता कि यता सजिलो हुन्छ?
मलाई त यता सजिलो हुन्छ नि।
जतै जाँदा पनि हो, त्यताबाट जाँदा भयो। त्यताबाट गयो भने अलिक यताबाट यसो आउने, अनि यसो गरेर अनि यता ताक्ने, यसो ताकेर यता ताक्नुपर्छ, ट्याक्क यसो गयो, अनि यता अनि यसो गयो, अनि फेरि स्याट्टै आयो यता यता, अनि यसो घुमेर आयो, यसरी स्याट्टै घुमेर गयो, अनि ठ्याक्कै यसो गरेर निस्केर गयो।
ए पहिले यस्तो यस्तो।
यो चढाउनु पर्छ यता हो।
यहाँ त हेरिराख्नु त होइन।
हेरिराख्नु न दाजु।
यहाँ निस्किने बेलामा यता सिधा यसो तार्ने होइन, अलिकति यताबाट घुमाएर गएर यसरी जानु पऱ्यो।
ए यता घुमाएर अनि त्यो ए अँ
यहाँबाट सिधा लानु पऱ्यो, यहाँ माथि चढाएर लानु पऱ्यो। यो त झार्नु भएन है, यो चढाएर जानु पऱ्यो।
यो तल झार्नु भएन। अँ
यो चढाएर गयो ठ्याक्कै यहाँनिर।
अँ कति राम्रो रहेछ हौ यहाँ त सिक्ने ठाउँ। अस्ति गएको त बेकारको।
यहाँ अब यो के भन्छ, यहाँनिर लाइट साइड लाइट बाल्नुपर्छ होइन, तर पर्दैन, साइड लाइट नबालिकन जानु।
कति गयो
ट्याक्कै गयो। यो रेखाहरू नछोइकन जानु पऱ्यो नि, फेरि रेखाहरू नछोइकन जानु पऱ्यो। अनि पहिला चाहिँ भनेको चाहिँ अब पर बत्ती बल्थ्यो होइन, बत्ती बल्यो भने यहाँ यो राख्नु पर्थ्यो, जेब्रा क्रसिङको अगाडि रोक्नु पर्थ्यो, पर्दैन अहिले। त्यता नजाऊ हौ,
यहाँदेखि होइन, कता लानु अरे?
एकछिन है,
स्टार्ट गर्नु है।
आठ बनाउन यताबाट यस्तो अझै गर्दा पनि हुन्छ।
जिरो त नबनाऊ है, जिरो अघिको जस्तो, त्यताबाट यसो जानु पर्यो,
सिक्ने भने फेरि अर्को दिन जानु पऱ्यो क्या। यो त्यही भनेर अलिक गएपछि
त्यता नजाऊ।
अब चाहिँ हामी गयौँ घरमा। आज चाहिँ गाडी छैन रहेछ है।
फर्म भराउनु पनि उहाँले।
अनि सो अब चाहिँ घर गएको, म चाहिँ सन्डेबाट आउँछु। ल हाँसहरू पनि रहेछ सबैजना। सो अब घर जान्छौँ साथीहरू। So thank you so much for watching my video. Keep loving and keep supporting me. Bye bye. सम्झनाको यात्रा यस्तै चलिरहेछ है साथीहरू।